भन्न चाहन्छु। जय मसिह। म विश्वास गर्न चाहन्छु तपाईहरू सन्चै हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर भलो हुनुहुन्छ अनि जिउँदो हुनुहुन्छ। आमेन। आज हामी परमेश्वरको महिमा गर्न पाइराखेका छौँ। आज विभिन्न ठाउँ क्षेत्रबाट हामी यो ठाउँमा आइकन, यो कुवेतको क्षेत्रमा यो ठाउँमा आइकन हामी परमेश्वरको महिमा अनि उहाँको प्रशंसा गर्न पाउनु जतिको असल कुरा केही पनि होइन। आमेन। कतिजनाले यी दिनहरू, यी समयहरू देख्न पाइराखेका छैनन्। यी दिनहरू उहाँहरूको आउँदा उहाँहरूको लागि समय हुँदा हुँदै पनि परमेश्वरलाई धन्यवाद दिन पाइराखेका छैनन्। तर हामी कति असल परमेश्वरको महिमा गर्न पाइराखेका छौँ। यो दिनमा परमेश्वरले आज हाम्रो यो डरक नेपाली चर्चको पहिलो वर्ष पार गरिकन अब हामी दोस्रो वर्षमा लागिराखेका छौँ, पाइला चाल्दैछौँ। यो दोस्रो वर्षको समयमा परमेश्वरले अझै यो डरक नेपाली चर्चमा चाहिँ परमेश्वरले शक्तिशाली कार्य गर्नुभएको साथै यो कुवेत जति पनि कुवेतमा, यो कुवेत राष्ट्रमा जति पनि चर्चहरू छ, झुन्डहरू छ, हरेक झुन्डहरूमा चर्चहरूमा चाहिँ परमेश्वरको महिमा अनि परमेश्वरको शक्तिशाली कार्य भएको होस्। आमेन। हामी यही कुराको लागि विश्वास गर्दछौँ। म धेरै भूमिकाहरू नबारिकन म सरस्वती समयलाई फलो गरिकन म जानुपर्ने हुन्छ। त्यसो हुँदाखेरि म छिटै नै वचनमा प्रवेश गर्दैछु र विशेष गरिकन विभिन्न मण्डलीबाट पाल्नुभएका हाम्रो अग्रजज्यूहरू लगायत हाम्रो अगुवाजनहरू, हाम्रो प्रभुका अति नै प्रिय छोराछोरीहरू, हामी हृदयदेखि नै डरक मण्डली परिवार हामी स्वागत गर्दछौँ र तपाईँहरूको जीवनमा पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। तपाईँको परिवारमा, घरमा, मण्डलीमा, सेवाकाईमा, काम जागिरमा, हरेक कुरामा परमेश्वरको अनुग्रह अनि प्रभुको उपस्थिति र सुरक्षा चाहिँ सदैव तपाईँहरूको जीवनमा रहेको होस्। आमेन। हुन्छ, हामी परमेश्वरको वचनको खण्डमा जाँदैछौँ। अलि पछाडि ठाउँहरू छैन भने धेरै कुर्सीहरू छ, पछाडि कुर्सीहरू राखिदिनु होला हाम्रो भोलिन्टियर टिमहरू। अनि पछाडि कुर्सीहरू राखिकन मजाले बस्नुहोला, कोही पनि भित्र बाहिर नगर्नुहोला। मात्र 25 देखि 30 मिनटको समय है त। ल, परमेश्वर कति महान हुनुहुन्छ अनि उहाँले नि यो कुवेतको यो बिरानो देशमा आइकन पनि हामी विभिन्न ठाउँहरूदेखि टाढा नजिकबाट भेला भइकन परमेश्वरको महिमाको लागि एकजुट भएर आवाज उठाउन पाएका छौँ अनि उहाँको नाउँलाई उचाल्न पाएका छौँ। परमेश्वरले चाहिँ हामीलाई के भन्नुहुन्छ भन्दाखेरि नि, येशू ख्रीष्टको मण्डली चाहिँ भिन्न भिन्नै हुँदा पनि एकतामा छ। आमेन। किनभने परमेश्वरको मण्डली चाहिँ भिन्न भिन्नै हुँदा हुँदै पनि विभिन्न क्षेत्रमा ठाउँहरूमा भए तापनि परमेश्वरको मण्डली चाहिँ एकतामा अनि मेलमिलापमा अनि उहाँको राज्यको लागि चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्ने हुन्छ। किनभने हामी पुरानो नियममा हेऱ्यौँ भने जब एकजुट भइकन, एकता भइकन जब उनीहरू चाहिँ एउटै आवाज उठाइराखेको बेलामा चाहिँ यरीहोको पर्खाल चाहिँ भत्केको थियो। त्यति मात्र होइन, नेहेमियाको त्यो भग्नावशेष, त्यो यरूशलेमको पर्खाल चाहिँ भग्नावशेष भएको त्यो पर्खाललाई पनि अनि त्यो निर्माण गर्नका निम्ति नेहेमियाले चाहिँ 120 दिन उपवास प्रार्थना गरिकन प्रभुसँग अगुवाई गर्दै गर्दाखेरि सबै मानिसहरू जुटिकन त्यहाँ चाहिँ के गरिराखेको थियो, त्यो पर्खाल निर्माण गरिराखेको थियो। त्यसो हुँदाखेरि मण्डली आज हामी विभिन्न ठाउँमा होला, विभिन्न क्षेत्रमा होला, विभिन्न एरियामा होला, तर परमेश्वरको मण्डली चाहिँ एकता अनि मेलमिलापमा भएको परमेश्वर चाहनुहुन्छ। आमेन। आज अलिकता गहिरो विषय छ, अलि दुख्ने विषय पनि छ। कता कता त्यो विषयहरू सुन्दै गर्दाखेरि अलिकता हामीलाई डर लाग्ने विषयहरू पनि छ। तर म विश्वास गर्न चाहन्छु यो वचन चाहिँ समथिङ 1 घन्टाको हो, तर 20 मिनटसम्म, 25-30 मिनटसम्म वचन बोल्दै गर्दाखेरि जतिसम्म जान्छु म तपाईँहरूसँगै रहेर जान्छु। आमेन। तपाईँहरू मसँगै हुनुहुन्छ। आमेन। ल, मदेखि टाढा कतै पनि नजानुहोस्, म तपाईँहरूसँगै छु है त। अनि येशू ख्रीष्टको मण्डली चाहिँ येशू स्वयं येशू ख्रीष्टले नै बनाउनु भएको अथवा उहाँले नै स्थापना गर्नुभएको हो। किनभने येशू ख्रीष्टको मण्डली चाहिँ कुनै पनि व्यक्तिले, कुनै पनि संस्थाले, कुनै पनि एनजिओ, आइएनजिओ अथवा कुनै पनि डिनोमिनेसनले, कुनै पनि व्यक्तिले चाहिँ, कुनै पनि चिजले चाहिँ परमेश्वरको मण्डली स्थापना गर्न सकेन। तर परमेश्वरको मण्डली चाहिँ स्वयं येशू ख्रीष्टले नै पवित्र पेन्टेकोस्टको दिनमा जब पवित्र आत्मा ओर्ली आइकन 120 जनाको बिचमा चाहिँ मण्डली स्थापना गर्नुभयो। आमेन। किनभने हामी त्योभन्दा अगाडि पुरानो समयदेखि हेर्दै गर्दाखेरि, पुरानो करारदेखि हेर्दै गर्दाखेरि त्यतिखेर चर्च भन्ने कुरा चाहिँ हामी त्यति साह्रो सुन्दैन थियो। तर चर्चलाई चाहिँ त्यतिखेर मार्ग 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 भन्ने कुराहरू हामी सुनिन्थ्यौँ भने जब नयाँ करारमा आइसकेपछि येशू ख्रीष्ट जब स्वर्गारोहण हुनुभयो अनि उहाँ चाहिँ स्वर्गारोहण भइसके पछाडिको बादमा जब पेन्टेकोस्टको दिनमा जब एकसाथ भेला हुन भइराखेको थियो, भेला भएर बसिराखेको थियो, त्यो समयमा चाहिँ पवित्र आत्मा ओर्ली आइकन हरेकको जीवनमा चाहिँ पवित्र आत्माले काम गर्नुभयो अनि त्यहाँबाट चाहिँ मण्डली स्थापना भएको हो। म यस सम्बन्धी तपाईँहरूलाई धेरै बताइराख्नु आवश्यक पनि छैन, किनभने तपाईँहरू धेरै कुरा जान्ने अनि बुझ्ने हुनुहुन्छ। अनि मण्डली स्थापना गर्ने स्वयं आफै येशू ख्रीष्ट हुनुहुन्छ। चर्च चाहिँ येशू ख्रीष्टको हो अनि चर्च चाहिँ पास्टरको होइन, कुनै पनि कमिटीको पनि हुँदैन। चर्च भनेको चाहिँ कुनै पनि एउटा व्यक्ति विशेषको हुँदैन, तर चर्च भनेको चाहिँ स्वयं येशू ख्रीष्टको हुनुहुन्छ। आमेन। किनभने आज हामीले यो कुवेतमा, यो कुवेत राष्ट्रमा, यो नेसनमा हामी यो चर्च फलाना चर्च भनेको हामी धेरै, यो चर्च फलाना चर्च भनेको हामी धेरै तरिकाले यो लोगोले हामी देखा परिराखेका हुन्छौँ। तर यो भनेको चाहिँ एउटा साइन बोर्ड हो। तर नेपाली चर्च भनेको त साइन बोर्ड हो भने अनि अर्को विभिन्न church, new vision fellowship church भनेको त साइन बोर्ड हो। हरेक चर्चले चाहिँ आफ्नो एउटा साइन बोर्ड राखेको हुन्छ, तर त्यो चाहिँ कुनै पनि व्यक्तिको चर्च हुँदैन। तर चर्च चाहिँ स्वयं येशू ख्रीष्टको हो। आमेन। किनभने येशू ख्रीष्टको चर्च हो। हामी कतिपय भन्न लाग्छौँ the rock नेपाली चर्च मेरो हो, मेरो हो भन्नको हामी भन्न लाग्छौँ, तर चर्च चाहिँ मेरो होइन, चर्च चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। किनभने परमेश्वरले तपाईँ अनि मलाई चाहिँ किन यो ठाउँमा एउटा पास्टरीय, एउटा अभिषिक्त जन भइकन किन राख्नु भएको छ भन्दाखेरि उहाँले चाहिँ आफ्नो भेडाहरूलाई वास्ता गर्नका निम्ति अनि रेखदेख गर्नका निम्ति एउटा जिम्मेवारी परमेश्वरले दिनुभएको हो। अनि त्यो जिम्मेवारीमा रहेर हामी कतिको उठ्दैछौँ, त्यो जिम्मेवारीमा रहेर हामी कतिको गर्दैछौँ, अनि त्यो जिम्मेवारीलाई हामी कतिको उठाउँदैछौँ, कतिको वहन गर्दैछौँ भन्ने कुरा त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज हामी चर्च भनिसकेपछि हामी ठुलो भवन होला हामी सम्झिन्छ होला। चर्च भनिसकेपछि हामीले एकदमै ट्यालेन्टले भरिएको, म्युजिकले, हरेक गीतले, सङ्गीतले, वचनले, हरेक कुराले भरिएको भनिकन हामी सम्झिन्छ होला। चर्च भनिसकेपछि हामीले चाहिँ रुपियाँ पैसाले हरेक कुराले चाहिँ एउटा उठाइराखेको, चलाइराखेको भनिकन हामी सम्झिन्छ होला। तर चर्च भनेको चाहिँ तपाईँ अनि म हो। आमेन। चर्च चाहिँ म हो भन्नुहोस् त। कति चर्चहरू चाहिँ विभिन्न झुन्ड झुन्डहरू भएर बस्दै गर्ने क्रममा अबको यो समयमा हामीले चर्चलाई चाहिँ एउटा पास्टरलाई दुख्दै गर्दाखेरि अनि एउटा अगुवालाई दुख्दै गर्दाखेरि, एउटा मण्डलीको एउटा अगुवालाई, एउटा सेवकलाई के घटना घट्दै गर्दाखेरि आज हामीले चाहिँ हेरिकन बस्ने अनि त्यो पिक्चरलाई मात्रै हेरिकन बस्ने, फोटोलाई मात्रै हेरिकन बस्ने त्यो समय होइन। तर हामी चाहिँ एउटा मण्डलीलाई दुख्दै गर्दाखेरि हामी अर्को मण्डलीलाई सहायता गर्ने मण्डली हुनुपर्छ। किनभने मण्डलीको शिर चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ भने हामी चाहिँ येशू ख्रीष्टको दुलही हो अनि हामी चाहिँ येशू ख्रीष्टको अङ्गहरू हो। आमेन। अङ्गहरू फरक फरक होला, तर मण्डली चाहिँ येशू ख्रीष्टको मण्डली चाहिँ एउटै हुनुहुन्छ। किनभने हाम्रो शरीरमा पनि हाम्रो अङ्गहरू फरक फरक छ, तर शरीर त एउटै हो नि। किनभने हाम्रो यो शरीर अनि हात अनि खुट्टाले मलाई चाहिँ यो चाहिँदैन, तेरो खुट्टाको दरकार छैन मलाई भनिकन हातले भन्छ होला, तर हातको लागि खुट्टा अनिवार्य छ। किनभने हात बिना अनि खुट्टाले केही पनि गर्न सक्दैन। किनभने खुट्टा हिँड्नका निम्ति, बलियो तन्दुरुस्त हुनका निम्ति नि के गर्नुपर्छ भने हातले खानै पर्छ, मुखले चपाउनै पर्छ, मुखबाट यो हातले भित्र निल्नै पर्छ। किनभने अङ्ग शरीरको लागि जसरी एक अर्कासँग महत्त्वपूर्ण छ भने नि त्यसै गरिकन चर्च पनि एक अर्कासँग परिपूरक हुनु जरुरी छ। महत्त्व एक अर्कासँग चाहिँ साझेदारी एकतामा भएर मेलमिलापमा भएर परमेश्वरको राज्यको लागि खडा हुनु जरुरी छ। आमेन।
येशू ख्रीष्टको मण्डली चाहिँ एउटै मात्र छन् अनि येशू ख्रीष्टको दुलही पनि एउटै मात्र छन्, थुप्रै छैन है मण्डली दुलही चाहिँ। किनभने व्यक्तिको दुलही चाहिँ थुप्रै हुन सक्ला, व्यक्ति मान्छेको दुलही चाहिँ थुप्रै पनि हुन सक्ला, तर ख्रीष्ट येशूको दुलही चाहिँ एउटै मात्र छ। किनभने तपाईँ अनि म चाहिँ ख्रीष्ट येशूको दुलही हो है त। हुन्छ, म सरस्वती वचनमा जाँदैछु अब है, केही भूमिका बारिकन। अनि यस समयमा हामी मत्ती 16:18 पद पल्टाउनुभन्दा अगाडि मण्डली चाहिँ धेरै मानिसहरूले भवन, कुर्सी, कार्यक्रम सम्झिनु एउटा स्वाभाविकै कुरा हो। किनभने हामीले कुर्सी बिना हामी मान्छे कहाँ बस्ने, कुर्सी पनि हामीलाई चाहिन्छ। कार्यक्रम बिना हामी सेवालाई कसरी अगाडि बढाउने, कार्यक्रम पनि चाहिन्छ। तर हाम्रो लागि चाहिँ ख्रीष्ट येशूप्रतिको हाम्रो लगनशीलता, ख्रीष्ट येशूप्रतिको हाम्रो प्रेम, ख्रीष्ट येशूप्रतिको हाम्रो विश्वास चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले यो the rock नेपाली चर्च पहिलो वर्ष पार गर्नुभन्दा अगाडि थुप्रै चुनौतीका कुराहरू, समस्याका कुराहरू, हरेक समस्याहरू आउँदै गर्दाखेरि पनि जब हामीले यो सेवालाई सुरु गर्दै गर्दाखेरि हामीसँग कुनै पनि साधनहरू थिएन, भवनहरू थिएन, अनि हामीसँग कुनै पनि म्युजिक केही पनि थिएन, तर हामीसँग एउटै कुरा थियो, त्यो चाहिँ परमेश्वरमा एउटा विश्वास र परमेश्वरमा आशा अनि परमेश्वरमा भरोसा थियो। आमेन। त्यसैले त यो चर्चको नाम नै the rock नेपाली चर्च भनिकन यहाँ रहन पुगेको छ। किनभने मण्डलीलाई चाहिँ ग्रिक भाषामा चाहिँ एक्लिसिया भनेर भनिन्छ। अनि एक्लिसियाको अर्थ चाहिँ संसारबाट छुट्याएको व्यक्ति, संसारबाट छुट्याएको मानिस, अलग गरिएको मानिस, अनि परमेश्वरको लागि बोलाएको व्यक्ति। एक्लिसियाको अर्थ चाहिँ जब परमेश्वरको लागि बोलाएको व्यक्तिले चाहिँ जहिले पनि के गर्छ भने नि ख्रीष्ट येशूको गुणगानहरू गर्छ, ख्रीष्ट येशूको महिमाको कुराहरू गर्छ। संसारबाट छुट्याएको मानिस, अलग गरिएको मानिस, अनि परमेश्वरको लागि बोलाएको व्यक्ति। एक्लिसियाको अर्थ चाहिँ जब परमेश्वरको लागि बोलाएको व्यक्तिले चाहिँ जहिले पनि के गर्छ भने नि ख्रीष्ट येशूको गुणगानहरू गर्छ, ख्रीष्ट येशूको महिमाको कुराहरू गर्छ, ख्रीष्ट येशूको वचनमा आधारित भएर जीवन जिउँछ। अनि ख्रीष्ट येशूको वचनमा अनि वचनमा रहेर नै ऊ हिँड्न थाल्छ अनि जिउन थाल्छ। किनभने त्यो चाहिँ एक्लिसिया हो, त्यो चाहिँ परमेश्वरको लागि बोलाएको। अनि परमेश्वर एक्लिसियाको अर्थ चाहिँ पवित्र जीवनमा समर्पित भएको मानिस। आमेन। एक्लिसियाको अर्थ त्यो ग्रिक भाषामा चाहिँ एक्लिसिया भनिकन भन्दछ है मण्डलीलाई चाहिँ, चर्चलाई चाहिँ। अनि जसरी पहिलो कोरिन्थी 3:9 पदले भन्दछ, तिमीहरू परमेश्वरका हौ, परमेश्वरका भवन हौ। आज हामी चाहिँ मण्डलीको लागि हामी ठुलो भवन, ठुलो बिल्डिङ होइन, तर हाम्रो परमेश्वरको लागि चाहिँ म चाहिँ के हो, भवन हो। हाम्रो हृदयमा चाहिँ परमेश्वर बस्नुहुन्छ, मेरो शरीरमा चाहिँ परमेश्वर बस्नुहुन्छ, मेरो जीवनमा चाहिँ उहाँले बस्नुहुन्छ अनि उहाँले चाहिँ कार्य गर्नुहुन्छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हाम्रो यो जीवनमा चाहिँ उहाँले चाहिँ एउटा उहाँ चाहिँ राज गर्नुहुन्छ अनि उहाँलाई हामी स्वागत गर्छौँ भने हाम्रो यो भवनमा चाहिँ उहाँ बस्नुहुन्छ। किनभने हामी कतिपटक परमेश्वरको भवनलाई हामी अशुद्ध तुल्याइराखेका हुन्छौँ, खानेकुराले, पिउने कुराले, बोल्ने कुराले अनि सुन्ने कुराले। किनभने हामी पहिलो कोरिन्थी 3:16-18 पदमा हेर्ने हो भने परमेश्वर के तिमीलाई थाहा छैन, परमेश्वरको मन्दिर तिमीहरू नै हौ भन्ने त्यहाँ भनेको छ। म मेरो सन्दर्भ त्यतातिर होइन। त्यस कारणले गर्दाखेरि हामी कतिपय परमेश्वरको भवनलाई हामी अशुद्ध तुल्याइराखेका हुन्छौँ। अशुद्ध तुल्याउँदै गर्दाखेरि परमेश्वरको उपस्थिति हामीसँग हुँदैन प्रिय मण्डलीहरू। अनि परमेश्वरले चाहिँ जब हाम्रो बोल्ने कुरामा पनि अनि हाम्रो सुन्ने कुराहरू अनि हेर्ने कुराहरूमा पनि हामी कतिपय परमेश्वरलाई अशुद्ध तुल्याइराखेका हुँदछौँ। अनि त्यो अशुद्ध भएको ठाउँमा चाहिँ परमेश्वर बस्नुहुन्न, किन परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि परमेश्वरको भवन अनि परमेश्वरको मन्दिर चाहिँ तपाईँ अनि म हो। आमेन। हिजोको दिनहरूमा मैले ख्रीष्ट येशूलाई चिन्नुभन्दा अगाडि म हिन्दू समुदायको यता मगर समुदायको व्यक्ति हो। अनि म चाहिँ मेरो बाबुबाजेदेखि एकदमै अगाडिदेखि नै हामी चाहिँ पुस्तानी एकदम लामा धामी झाँक्री गर्ने व्यक्ति। अनि साथै त्यति मात्र नभइकन हामी चाहिँ पुजारीको एउटा पदमा रहेर हामी कार्य गरेको व्यक्ति हो। अनि मेरो बाउ बितिसकेपछि हामीले 7 वर्ष मेरो ठुलो दाजु अनि मैले हामी चलायौँ। त्यसपछि हामी नसकेपछि हामी अर्को व्यक्तिलाई हामी सुम्पिदियौँ। किनभने आज म त्यो ब्याकग्राउन्डको व्यक्ति, किनभने हामी त्यतिखेर हामी मन्दिर, म चाहिँ यति साह्रो मन्दिरमा म चाहिँ जान्थेँ है। अनि म चाहिँ धेरै पूजापाठहरू गर्थेँ, धेरै बलिदानहरू दिन्थेँ। तर परमेश्वरले चाहिँ उहाँको समयमा चाहिँ मलाई चुन्नुभयो अनि उहाँले चाहिँ मलाई अलग गर्नुभयो अनि उहाँले चाहिँ मलाई बोलाउनु भयो अनि उहाँको राज्यको लागि अनि उहाँको सेवाकाईको लागि। आमेन। त्यसकारण हामी चाहिँ यो कुरालाई पनि हामी बुझ्नुपर्ने हुन्छ। हाम्रो ब्याकग्राउन्ड हिजोको दिनहरूमा कस्तो थियो, हाम्रो अवस्थाहरू हामी कस्तो अवस्थामा हामी गुज्रिराखेका थियौँ, तर त्यो कुराले हामीलाई मेटर गर्दैन। अबको चाहिँ हामी वर्तमान अनि भविष्यमा हामी जिउँदै गर्दाखेरि हामी परमेश्वरको लागि हामी कस्तो जीवनयापन गरिराखेका छौँ, कस्तो खालको हामी जीवन बिताइराखेका छौँ अनि कसरी हामी परमेश्वरको महिमा गरिराखेका छौँ भन्ने कुराले चाहिँ फरक पार्दछ। अब चाहिँ यो कुवेत अनि यो राष्ट्रमा चाहिँ यो देशमा यो नेसनमा चाहिँ चाहे न्यू भिजन मण्डली किन नहोस्, चाहे डरक मण्डली किन नहोस्, चाहे सिनै चर्च किन नहोस्, चाहे कुवेत मण्डली किन नहोस्, चाहे त्रिएक स्वतन्त्र मण्डली किन नहोस्, तर हामी सबै मण्डली चाहिँ हामी सबै त्यो झुन्ड चाहिँ त्यो मण्डली चाहिँ एउटा साइन बोर्ड हो, तर मण्डली चाहिँ ख्रीष्ट येशूको हो। आमेन। हामीले तपाईँहरू मैले बुझ्नुपर्ने कुरा यही नै हो। हामी कतिपल्ट विश्वासीहरू यताको उतातिर, उताको एकातिर जाँदै गर्दाखेरि हाम्रो भित्रबाट दुखिकन आउँछ, तर नदुखाउनुहोस्, त्यो मनहरू दुखाउनु आवश्यक छैन। किनभने जब हामी मन दुखाउँछ भने नि त्यतिखेर हामी कसलाई दुखाउँदो रहेछ? ख्रीष्टको मण्डलीलाई दुखाउँदो रहेछ। आमेन। ख्रीष्टको मण्डलीलाई दुखाउँदो रहेछ। त्यसै ख्रीष्टको मण्डलीलाई चाहिँ त्यो नदुखाऊ अनि भनौँ हामीले चाहिँ त्यो ठाउँमा गए तापनि साइन बोर्ड परिवर्तन भएको छ, तर उसले चाहिँ परमेश्वरलाई चाहिँ पछ्याएको छ, परमेश्वरलाई बिर्सेको छैन। अनि परमेश्वरलाई चाहिँ जहिले पनि परमेश्वरलाई चाहिँ हृदयमा राखिकन ऊ चाहिँ हिँड्दैछ भनिकन तपाईँले मैले चाहिँ त्यो बुझ्नुपर्छ। किनभने यो देश यो राष्ट्रमा चाहिँ आज धेरै इस्माइलका जातिहरूको बिचमा आज हामी छौँ। अनि इस्माइलका जातिहरूको बिचमा हामी रहँदै गर्दाखेरि हामीलाई कतिपय सेवा गर्नलाई, सङ्गति गर्नलाई, प्रार्थना गर्नलाई अनि उहाँको गुणगानका कुराहरू गर्नलाई धेरै कुराहरू गाह्रो छ। तर हुँदाहुँदै पनि परमेश्वरले आज तपाईँ र मलाई चाहिँ सेवा गर्नका निम्ति एउटा माध्यम त्यो ढोकाहरू खोल्नु भएको छ। अझै हामी चाहिँ मण्डली परिवार एकता भइकन, मेलमिलाप भइकन हामी प्रार्थना गरिदियो भने नि शैतानले चाहिँ त्यो नरकको ढोक, नरकको त्यो के भन्छ, नरकको त्यो साँचाले नरकको त्यो उसले चाहिँ विजय गर्न पाउने छैन। किनभने त्यो मण्डली चाहिँ यति शक्तिशाली, यति विजय भइकन जाँदछ। किनभने एकता चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ ख्रीष्टको मण्डलीमा चाहिँ। आमेन। येशू ख्रीष्टको मण्डली चाहिँ एकता बिना चाहिँ कुनै कुरा विजय ल्याउन हामी सकिराखेका हुँदैनौँ, सक्दैनौँ। किनभने तपाईँ र मेरो बुद्धि, तपाईँ र मेरो हरेक त्यो शक्ति अनि सामर्थ्यहरू हामी थकित हुन्छौँ। तर परमेश्वरको आत्माले जब चलाउँछ, पवित्र आत्माको भरपुरीमा भइकन हामी जिउँछौँ भने नि हामी कतिपल्ट चलाउन खोज्दै खोज्दाखेरि पनि पवित्र आत्माले स्वयं आफैले नै चलाउनुहुन्छ अनि उहाँलाई चाहिँ हामीले त्यो समय दिनुपर्छ। अनि मण्डलीको स्थापना स्वयं येशू ख्रीष्ट आफैले गर्नुभयो। मत्ती 16:18 पद। ल हुन्छ, हामी सबैजना पढौँ है त, बाइबल जतिजनासँग छ पढौँ है त। म कति कुराहरू छोडिकन म एकदम भाग्दैछु, किनभने समयलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। ल मत्ती 16:18 पदमा यसरी लेखेको छ, म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। किनभने यहाँ के भनिराखेको छ भन्दाखेरि नि त्यतिखेर हामी त्योभन्दा अलिकति अगाडि बढिराखिनौँ भने नि येशू ख्रीष्टले चाहिँ पत्रुसलाई सोधेको छ, अथवा त्यहाँ चेलाहरूलाई, प्रेरितहरूलाई त्यहाँ सोधेको छ, चेलाहरूलाई सोध्नु भएको छ। उहाँले चाहिँ के भनिराखेको छ भने अरू मानिसहरूले मलाई के भनेर भन्दछ त्यहाँ सोधिराखेको छ। आज तपाईँ अनि मैले पनि येशू ख्रीष्टलाई के भनेर हामी चिनिराखेका छौँ? पत्रुसले चाहिँ यही भनेर चिने, तपाईँ चाहिँ यहाँ अलिकता यहाँ माथि हेर्नु है त, अनि सिमोन पत्रुसले येशू ख्रीष्टलाई के भनेको छ भने तपाईँ चाहिँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि त्यतिखेर चाहिँ बल्ल येशू ख्रीष्टले के आएको छ भन्दाखेरि म चाहिँ मेरो मण्डली यस चट्टानमाथि म स्थापित गर्नेछु भनेर उहाँले भन्नुभएको छ। त्यसैले यो the rock नेपाली चर्च पनि परमेश्वरले नै स्थापना गर्नुभएको मण्डली हो। आमेन। अनि त्यहाँ के भनिराखेको छ भने नि, अनि यो मण्डलीमाथि चाहिँ नरकका कुनै ढोकाहरूले चाहिँ विजय गर्न पाउने छैन। किनभने त्यतिखेर म मेरो यो चर्च चाहिँ तिमी पत्रुस हौ, म मेरो मण्डली चट्टानमाथि स्थापित गर्नेछु भन्दै गर्दाखेरि हामी पत्रुस सम्झिन्छौँ, तर पत्रुसलाई भनेको होइन। अनि त्यतिखेर चाहिँ म भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, मेरो भनेको चाहिँ उहाँको स्वामित्वको कुरा हो। निर्माण गर्नेछु भनेको चाहिँ मानिसले होइन, येशूले नै बनाउनुहुन्छ, मानिसमाथि पनि होइन। किनभने मण्डली, ख्रीष्टको मण्डलीमा हामी पहिलो शताब्दीदेखि अहिलेसम्म हेर्दै गर्दाखेरि विभिन्न राष्ट्रमा, विभिन्न नेसनहरूमा धेरै मण्डलीहरू सतावटको बाटो भइकन यो ठाउँसम्म नआएको होइन। धेरै मण्डलीहरू सतावटमा, विभाजनमा, धेरै डरमा भइकन मण्डली पहिलो शताब्दीदेखि अहिलेको अवस्थासम्म छ। किनभने त्यो समयदेखि नै मण्डलीलाई धेरै राष्ट्रहरूमा विभिन्न मानिसहरूले नाश गर्न खोजे, नष्ट गर्न खोजे, तर ख्रीष्टको मण्डली कहिले पनि नष्ट भएन। किनभने धेरै विश्वासीहरू मरे होला, मारे होला, पास्टरहरूलाई कति यातना दिए होला, नाङ्गो पारे होला, कुटे होला, पितै कति चुते होला, कति क्रुसमा टाँगिदिए होला, तर येशू ख्रीष्टको मण्डली कहिले पनि नाश भएन। अझै ख्रीष्टको मण्डली चाहिँ अझै शक्तिशाली भइकन गइराखेको छ। सारा संसारमा चीन जस्तो राष्ट्रमा पनि अझै चर्च चाहिँ शक्तिशाली भइकन गइराखेको कुराहरू हामीले विभिन्न न्युजमा, विभिन्न अनलाइन माध्यमबाट हामी देख्न पाइराखेका छौँ। चाहे भूमिगत सेवाकै किन नहोस्, चाहे स्वतन्त्र सेवाकै किन नहोस्, चाहे फ्रिडम सेवाकै किन नहोस्, तर हरेक ख्रीष्टको मण्डली चाहिँ विजय भएर नै गइराखेको छ। अनि मण्डली चाहिँ सरकारले बनाउने मण्डली बनाएको मण्डली पनि होइन। होला कति राष्ट्रमा सरकारले अलाउ दिएको होला, अनुमति दिएको होला, मण्डली बनाऊ, चर्च बनाऊ भनिकन भनिराखेको होला, तर मण्डली चाहिँ कुनै पनि सरकारले बनाएको मण्डली पनि होइन। मण्डली चाहिँ कुनै पनि संस्थाले बनाएको मण्डली पनि होइन। मण्डली चाहिँ कुनै पनि व्यक्ति विशेष पास्टर अगुवाहरूले बनाएको मण्डली पनि होइन। तर मण्डली चाहिँ मण्डली स्थापना गर्ने मण्डलीको संस्थापक चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। चाहे जुनसुकै मण्डली किन नहोस्, चाहे कुवेतको 6वटै मण्डली किन नहोस्, आज हामीले चाहिँ साइन बोर्ड विभिन्न तरिकाको नाम राख्छौँ, हामी विभिन्न तरिकाले हामी आराधना गर्छौँ, तर मण्डली चाहिँ ख्रीष्ट येशूको हो। आमेन। त्यसो हुँदाखेरि मण्डली चाहिँ आज तपाईँ अनि मैले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यही हो। त्यसरी चट्टान भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि मण्डलीको आधार चाहिँ आज मण्डलीको एउटै आधार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ मैले धेरै कुरामा आधार गर्छौँ होला। गएको दिनहरूमा मलाई एकजना दाजुले भन्दै हुनुहुन्थ्यो, मैले धेरै वर्षदेखि अगाडि मैले सेवाकाई गरिकन आएको हुँ। जब जब मण्डलीको भाडाहरू तिर्ने बेलामा मैले मेरो संस्थासँग म चाहिँ गुहार माग्नुपर्ने हुन्थ्यो। संस्थासँग म चाहिँ कहिले संस्थाले मलाई दिन्छ अनि म चाहिँ भाडा तिर्छु भन्ने कुरा मैले चाहिँ त्यो विश्वासको आधारमा म चाहिँ जिउनु पर्ने हुन्थ्यो। तर मलाई एक दिन परमप्रभु परमेश्वरको आत्माले मलाई यो कुरा भन्नुभयो, तिमी कसको आधारमा तिमी जिउँदैछौ? अब चाहिँ तिमी चाहिँ उठ अनि घुँडामा बस अनि प्रार्थना गर, किनभने म चाहिँ तिम्रो लागि सबै कुरा प्रोभाइड गरिदिन्छु अनि म चाहिँ जुटाइदिन्छु भनिकन। अनि जब प्रभुको आवाज मैले सुने अनि म चाहिँ खडा भएँ। अनि उहाँले चाहिँ मेरो लागि अहिले मण्डली भवनमा आवश्यक पर्ने कुराहरूको लागि मैले चाहिँ मानिसहरूसँग गुहार मागिराख्नु परेन, किनभने परमेश्वरले मलाई जुटाइराख्नु भएको छ भनिकन उहाँले आशिषको कुरा सुनाउनु भएको थियो। आमेन। हामी कतिपटक मानिसहरूसँग, आमा मण्डलीसँग, हामी विभिन्न सङ्घ संस्थासँग, दिने मिनिस्टरसँग हामी चाहिँ उहाँले जब दिनुहुन्छ त्यसपछि म चाहिँ यो ऋण तिरौला भनिकन हामी बसिराखेका हुन्छौँ। तर हाम्रो स्रोत चाहिँ को हुनुहुँदो रहेछ? येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो आधार चाहिँ को हुनुहुँदो रहेछ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। पहिलो कोरिन्थी 3:11 पद कसैले पाउनुहुन्छ पढ्नुहोस्। पहिलो कोरिन्थी 3:11 पद। ल, यदि तपाईँ पाउनुहुन्न भने म पढ्छु है त। किनकि जुन जग बसालिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन भनिकन भनेको छ। किनभने येशू ख्रीष्ट नै हाम्रो जग हुनुहुन्छ अनि उहाँले नै हाम्रो मण्डलीमा अनि ख्रीष्टको मण्डलीमा चाहिँ उहाँले के गरिराख्नु भएको छ? जग बसालिसक्नु भएको छ। अनि ख्रीष्टले चाहिँ अनि उहाँले नै जग बसालेको त्यो मण्डली भएको कारणले गर्दाखेरि अब चाहिँ कुनै पनि जग व्यक्तिले बसाल्न सक्दैन, किनभने हाम्रो आधार, एउटै आधार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। हो, त्यसैले सही मण्डली येशूमा आधारित अथवा येशूमा केन्द्रित भएको मण्डली हुनुपर्छ। हाम्रो यो कुवेतको मण्डलीहरू चाहिँ ख्रीष्ट येशूमा केन्द्रित भएको मण्डली, वचनमा आधारित मण्डली अनि वचनको सत्यतामा आधारित मण्डली, वर्सिपरहरू चाहिँ सत्यतामा अनि आत्मामा चल्ने आराधना गर्ने वर्सिपरहरू, वचन दिने व्यक्तिहरू चाहिँ कथामा होइन, एकादेशको कथामा मात्र होइन, तर अब चाहिँ मण्डली चाहिँ ख्रीष्ट येशूमा केन्द्रित भइकन चल्ने मण्डली, ख्रीष्ट येशूको आधारमा जिउने मण्डली, व्यक्तिसँग होइन, हामी कुनै पनि संघ संस्थासँग होइन, कुनै पनि गभर्मेन्टसँग पनि होइन, तर हामी चाहिँ एउटै ख्रीष्ट येशूसँग चाहिँ हामी आधारित भएर आधार मानिकन जिउने मण्डली, केन्द्रित भइकन जिउने मण्डली चाहिँ हामी हुनुपर्छ। आमेन। म एउटा कुरा भन्छु तपाईँहरूलाई, यदि म चाहिँ 30 मिनटभन्दा अगाडि बढ्यो भने चाहिँ प्रेज the lord भनिकन साउन्ड दिनुहोस्। घोडाको रेसमा चल्दै गर्दाखेरि उसले चाहिँ दौडाइराखेको हुन्छ, अनि जब उसले चाहिँ डोरीलाई चाहिँ तड्काइदिन्छ अनि घोडा चाहिँ तड्काइदिने हो कि लुज गर्ने हो मलाई एक्ज्याक्टली थाहा छैन, तर घोडा चाहिँ त्यसरी बस्छ है त। किनभने हलेलुया भनेको चाहिँ दौडाउने हो अरे के, हलेलुया भनेको चाहिँ अझै दौड, अझै दौड, अझै दौड, तर प्रेज the lord भन्दै गर्दा चाहिँ रोक भनेको भन्छ होइन। त्यसैले यदि म उता गइदिएँ भने चाहिँ रोकिदिनु है मलाई। अनि त्यसैले तपाईँ अनि म चाहिँ मण्डलीमा आउँदै गर्दाखेरि हामी कति कुरा बोझहरू बोकिकन आइराखेका हुन्छौँ, चिन्ता अनि निराश भइकन आइराखेका हुन्छौँ। अहिलेको यो टाइममा, यो समयमा हेर्यो भने यो गभर्मेन्टमा यो विभिन्न रुलहरू निकालिराखेको छ, नियमहरू निकालिराखेको छ, कति कामहरू जागिरहरू पाउन असमर्थ भइराखेको छ। तर यो अवस्थामा हामी कति निराशा भइकन जीवन बिताइराखेका हुन्छौँ। अनि त्यो अवस्थामा जब हामी ख्रीष्ट येशूको, जब हामी कुनै पनि व्यक्तिलाई फोन गर्छौँ अनि प्रार्थना गर्छौँ, वचन पढ्छौँ अनि हामी चाहिँ घुँडामा जान्छौँ भने नि परमेश्वरले तपाईँ अनि मलाई चाहिँ विजय दिनुहुन्छ। अनि परमेश्वरको मण्डली चाहिँ त्यही नै हुनु आवश्यक छ। अनि मण्डली चाहिँ ख्रीष्टको शरीर हो। अघि नै मैले अगाडि नै भूमिका बाँड्दाखेरि नै मैले चाहिँ त्यो कुरा गरिराखेको थिएँ है त। यो सबैभन्दा गहिरो सत्य कुरा हो। ख्रीष्टको मण्डली चाहिँ ख्रीष्टको शरीर हो। हामी एफिसी 1:22-23 पद पढ्नेछौँ। एफिसी 1:22-23 पद। ल यहाँ पढ्नेछु है, म है पढ्नेछु है त तपाईँहरूको लागि। र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन। अनि मण्डली चाहिँ उहाँले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भएको छ। आज तपाईँ अनि मेरो जीवनमा आउने हरेक कष्टका कुराहरू, रोगका कुराहरू, त्यो सबै कुरा येशू ख्रीष्टले चाहिँ उहाँको पाउमुनि राखिसक्नु भएको छ। अनि उहाँले चाहिँ तपाईँ र अनि मेरो लागि चाहिँ त्यो मण्डली खडा गरिसक्नु भएको छ। अनि यो मण्डली चाहिँ ख्रीष्टको शरीर हो भने यो मण्डलीको शिर चाहिँ को हुनुहुँदो रहेछ? पास्टर हो? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। त्यसो हुँदाखेरि हामी जब शिरलाई हामी जहिले पनि शिरमा राखिकन हामी हिँड्छौँ, शिरलाई हामी खुट्टामा राखिकन होइन, शिरलाई हामी पछाडि राखिकन पनि होइन, तर शिरलाई चाहिँ जहिले हामी शिरमा राखिकन हिँड्छौँ भने नि उहाँले चाहिँ हामीलाई चाहिँ हाम्रो शिरमा चाहिँ उहाँले अभिषेक गर्नुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो जीवनमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अनि उहाँले चाहिँ विजयका कुरा ल्याउनुहुन्छ। किनभने मण्डली उहाँको शरीर हो।
किनभने यो हाम्रो शरीरको लागि जसरी एक अर्का अङ्गहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, त्यस्तै गरिकन मण्डली पनि उहाँको लागि एकदमै महत्त्वपूर्ण कुरा छ। किनभने ख्रीष्ट येशू चाहिँ हाम्रो हेड हुनुहुन्छ, हाम्रो शिर हुनुहुन्छ है। त्यस कारणले हामी चाहिँ विभिन्न मण्डली, विभिन्न साइन बोर्ड गरेको मण्डली चाहिँ उहाँको हाँगाहरू हो। आज कुनै पनि मण्डलीमा, कुनै पनि मण्डलीको लागि कोही टिमहरू छैन भने आउन बजाइदियो, हाम्रो मण्डलीको लागि वर्सिप गरिदियो भनिकन हामी बोलाउन सक्छौँ। कुनै पनि मण्डलीमा वचन बोल्ने व्यक्तिहरू छैन भने मेरो मण्डलीमा आइदियो न, आइकन वचन बोलिदियो, आशिष हामी पाउन सकौँ भनिकन मण्डलीमा वचन बोल्नका निम्ति हामी बोलाउन हामी सक्छौँ। त्यसो हुँदाखेरि मण्डली चाहिँ चर्चको शिर हुनुहुन्छ अनि हामी चाहिँ ख्रीष्टको शरीर हौँ। अनि पहिलो कोरिन्थी 1:11:27 पदमा हामी त्यहाँदेखि हामी हेर्ने भने 11 अध्यायमा हामी हेर्ने भने चाहिँ त्यहाँ शरीरको बारेमा थुप्रै कुराहरू हामी पाउँछौँ, अङ्गहरूको बारेमा थुप्रै कुराहरू हामी पाउन सक्छौँ। जसरी शरीर चाहिँ अङ्ग बिनाको अधुरो हुन्छ अनि आँखा बिनाको हात चाहिँ अधुरो हुन्छ। किनभने मण्डली पनि त्यही नै हो। जब तपाईँ अनि म चाहिँ प्रार्थना बिनाको विश्वासी पनि त्यस्तै ल्याङठ्याङ जीवनहरू आउँदछ। अनि जब तपाईँ अनि मैले चाहिँ जब हामी चाहिँ आराधनाको जीवन पनि हामी जिउन सक्दैनौँ, वचन बिनाको जीवन पनि हामी जिउन सक्दैनौँ, अनि हामी चाहिँ प्रार्थना बिनाको जीवन पनि हामी क्रिस्चियन जीवन हामी जिउन सकिन, विजयको जीवन जिउन सक्दैनौँ। क्रिस्चियन जीवन जिउनलाई धेरै गाह्रो कुराहरू हुन्छ प्रिय मण्डली। त्यसैले गर्दाखेरि अब ख्रीष्टको मण्डली चाहिँ विजय हुनु, ख्रीष्टको मण्डली चाहिँ एकतामा हुनु, ख्रीष्टको मण्डली चाहिँ मेलमिलापमा हुनु, ख्रीष्टको मण्डली चाहिँ हामी पिन्चे भएर हृदय दुखाएर बस्ने होइन। किनभने तपाईँले हृदय दुखाउँदै गर्दाखेरि, तपाईँको मन चाहिँ दुख्दै गर्दाखेरि चाहिँ ख्रीष्टको मण्डली चाहिँ दुखिँदो रहेछ, ख्रीष्टको मण्डली चाहिँ चोटहरू पुग्दो रहेछ। आज तपाईँले बोलेको असभ्य शब्दले नै आज कुनै पनि पास्टरको हृदय दुख्दै गर्दाखेरि आज त्यो हृदय चाहिँ ख्रीष्टलाई दुखिँदो रहेछ। किनभने एकता बिना विजय ल्याउन सक्दैन। एकता बिना हामीले चाहिँ त्यो नरकको हरेक विजय, नरकको कुरालाई चाहिँ विजय गर्नलाई हामी सक्दैनौँ। हामी एकता बिना चाहिँ हामीले चाहिँ आशिष ल्याउन सक्दैनौँ। अनि एकता बिना चाहिँ हामीले चाहिँ अभिषेक ल्याउन पनि हामी सक्दैनौँ। किनभने परमेश्वरको अभिषेक चाहिँ तपाईँ अनि मेरो लागि अनि ख्रीष्टको मण्डलीको लागि परमेश्वरले चाहिँ उहाँको अभिषेक खन्याउन चाहिँ उहाँ चाहनुहुन्छ। आमेन। त्यसैले मण्डली चाहिँ ख्रीष्टको दुलही पनि हो। एफिसी 5:25 भन्दछ, ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र आफैलाई बलिदान गर्नुभयो। ख्रीष्टले चाहिँ तपाईँ अनि मलाई चाहिँ प्रेम गर्नुभयो अनि तपाईँले मेरो लागि अनि उहाँले चाहिँ बलिदान दिनुभयो। अनि उहाँको रगतले चाहिँ तपाईँले मेरो पाप चाहिँ धोएको छ, पखालेको छ, तपाईँले मेरो पाप चाहिँ क्षमा भएको छ। किनभने बाइबलले भन्दछ हामी संसारमा हामी कोही पनि धर्मी छैनौँ, एकजना पनि छैनौँ, असल कोही पनि छैन, तर ईश्वरलाई खोज्ने कोही पनि छैन। तर तपाईँ र म चाहिँ परमेश्वरलाई नखोजेको व्यक्ति, एउटा हराएको व्यक्ति, एउटा लथालिङ्ग जीवन बिताएको व्यक्ति हुँदाहुँदै पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुभयो भने आखिरी बोलाउनु भयो अनि उहाँको राज्यको लागि नियुक्त गर्नुभयो। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ संसारदेखि अलग गर्नुभयो। संसारदेखि अलग गर्नु भनेको चाहिँ हरेक कुरादेखि हामीलाई चाहिँ अलग गर्नुभएको कुराहरू। आमेन। किनभने हामी अझै पनि ख्रीष्टसँग छौँ, ख्रीष्टको प्रेममा छौँ, वचनमा छौँ, तर पनि अझै पनि हामी सुन्ने कुराहरू, बोल्ने कुरा, खाने कुरा, बोल्ने कुरा, हेर्ने कुरामा अझै पनि हामी संसारसँग छौँ भने अझै पनि हामी संसारसँगको एउटै दुवामा नानी राखेका हुँदछ प्रिय मण्डली। त्यसो हुँदाखेरि परमेश्वर चाहिँ मण्डली उहाँको दुलहीले चाहिँ यति धेरै प्रेम गर्नुहुन्छ। अनि उहाँको दुलहीलाई चाहिँ चोट लाग्दै गर्दाखेरि उहाँलाई चाहिँ चोट लाग्छ, उहाँको दुलहीलाई दुख्दै गर्दाखेरि उहाँलाई पनि दुख्छ। किनभने उहाँले चाहिँ दुलहीको लागि बलिदान दिइसक्नु भएको छ। दुलहीको लागि लिनका निम्ति फेरि पनि उहाँ आउनुहुन्छ। प्रकाश 19:7 चाहिँ त्यही भन्दछ। अनि उहाँको दुलही लिनका निम्ति फेरि पनि उहाँ चाहिँ आउनुहुन्छ। त्यसैले क्रिस्चियन मण्डली, त्यसैले प्रभुको मण्डली चर्च हामी चाहिँ एकतामा हुनु जरुरी छ। आमेन। अन्तिममा निष्कर्ष जानेछु म। येशू ख्रीष्टको मण्डली भनेको चाहिँ ठुलो भवन होइन, सङ्घ संस्था पनि होइन, ठुला ठुला कार्यक्रम पनि होइन, ट्यालेन्टेडले भरेको पनि होइन। तर त्यो भन्दै गर्दाखेरि आराधना नगर्दा हुँदो रहेछ त, नबजाउँदा हुँदो रहेछ र भनिकन कृपया नसोच्नु होला, त्यो अनिवार्य आवश्यक छ। तर हामी त्यसैमा मात्र हामी लागिकन होइन कि म चाहिँ केन्द्र चाहिँ येशू ख्रीष्ट बनाइकन म छु कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि मण्डली चाहिँ ख्रीष्ट येशूको रगतले किनेको मण्डली हो, अनि पवित्र आत्माले भरिएको शरीर हो, अनि मण्डली चाहिँ येशू ख्रीष्टको दुलही हो, अनि मण्डली चाहिँ स्वर्ग जानलाई तयारी भएको मण्डली हो। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। Thank you परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ यतिखेर परमेश्वर। दरक नेपाली चर्चको प्रभु पहिलो वार्षिक उत्सवको समारोहमा हामी छौँ। कतिपटक हामी वार्षिक उत्सवको समारोहमा मात्र हामी ओ प्रभु हामी तपाईँलाई धन्यवाद दिइराखेका हुँदछौँ होला, तर तपाईँ परमेश्वरले चाहिँ हामीलाई दिनहुँ त्यो जीवन दिनुभएको छ। तपाईँले आराधना गर्न।